पाकिसक्यो। अब फाइनल्ली होइन मकै चाहिँ अब लगभग यसरी पाएको। अब म यसलाई नङ्गाइदिन्छु। यता यता।
मिठो। सबैजनालाई नमस्ते। आज मेरो बाबाले अर्ग्यानिक मकै पोल्न लाउनु भएको छ। हेरौँ है त कसरी पोलिँदो रहेछ। म सोध्छु है त। बाबा, यो मकै कसरी पोलिन्छ?
यस, आज चाहिँ गाइज होइन यो हरियो मकै होइन मैले 4 वर्ष अगाडि सायद खाएको थिएँ होला। यो मकै फेरि यो सिजन हुन्छ, अब असार साउना चाहिँ अब मजाले जसको घर नि हुन्छ, तर अहिले यतिखेर चाहिँ प्रायः सबै ठाउँमा हुँदैन होइन। अब जस्तै पहाडतिर यतातिर चाहिँ अलि हुँदैन, यो तराईतिर चाहिँ अहिले जतिखेर पनि हुँदो रहेछ। त्यही भएर म आएको यता घुवा मकै रहेछ, हरियो मकै होइन। मैले विदेशमा यसरी पोलेर खाएको थिएन। आज चाहिँ म कसरी आगो फुक्ने र कसरी पोल्ने त्यो सबै कुराहरू म देखाउँछु। कन्टिन्यू हेर्नु है त। रेसिपी मकै पोल्ने रेसिपी म भन्छु है। पहिला म आगो फुक्छु गाइज है यसरी। अब यहाँ इजी हुन्छ, अहिले मट्टीतेल रहन्छ मसँग होइन। मट्टीतेल नभएको कारणले गर्दाखेरि चाहिँ मैले यसरी चाहिँ यो प्लास्टिकमा सल्काएर यस्तो गर्ने भने चाहिँ छिटो हुन्छ। खोया हो होइन गाइज, यो खोया हो, अलि उता टाढो पनि देखिन्छ। यो खोया हो। अब यो खोया चाहिँ टक्क सल्किन्छ होइन। अनि सल्केपछि ऊ दाउरा त्यति छ, दाउरा हो गाइज होइन। अब त्यो दाउरा चट्ट यहाँ सल्किसकेपछि हाल्ने, त्यसपछि बुटुटुटुटुटु यो घोया हालिदिने होइन। यो नङ्ग्याउनु हुन्न गाइज होइन। यो नङ्ग्याएर चाहिँ पाक्यो होइन, पाक्दैन पाक्दैन। जब यो बाफेर पाक्छ नि दामी हुन्छ होइन। बल्ल सल्किँदैछ आओ आओ सल्किँदैछ। मट्टीतेल छैन नि होइन, मट्टीतेल भए भए एकदम राम्रो हुन्थ्यो। पहिला अब सल्किन्छ नि है गाइज। म अलि दाउरा अलि यहाँ सुक्या सुक्या दाउरा लिन्छु। तिमीहरू चाहिँ देखाउ सबै, ती घुमेर देखिन्छ कि एक ठाउँमा। यो चाहिँ एकदम है औरकको दाउरा है, सालको दाउरा, सालको दाउरा। पहिला हामीले आगो सल्काउन चाहिँ अलिक हल्का हल्का चिजहरू हाल्नुपर्छ होइन। अनि सल्किसकेपछि चाहिँ अलिक ठुल्ठुलो मोटो मोटो दाउरा पनि सल्किन्छ। त्यस्तो हुन्छ गाइज होइन आफ्नो गाउँघरमा होइन। विदेशमा चाहिँ त्यही हो, गाह्रो छ यसरी पोली खान मकैहरू होइन। फाइनली अब अहिले सल्किसकेको दाउराहरू। जाउ छोरो लिएर आऊ त्यहाँ मुसो ऊ खोया त्यहाँ छ दुई चार। अनि तिमीहरूले खाथ्यौ पहिले पोलेर? आउँछ आउँदैन पोल्न तँलाई? तँलाई आउँछ आउँदैन पोल्न? आउँदैन। अब सिक्दैछस् नि होइन कसरी पोल्ने मकै के गर्ने भन्ने कुराहरू।
फलामे लाग्ला त्यो।
फाइनली आगो चाहिँ गाइज होइन बलिसकेको छ, अझ हुरुरु हुन्छ होइन। अब यो खोया पनि मजासँग सुकेको रहेछ, झुरुप्प परेको रहेछ गाइज, पुरानो खोया। अब चाहिँ यहाँ मजासँग चाहिँ हुरुरु हुन्छ। अनि म दाउरा अझै हाल्छु।
यसले खान्छस् कि म
हामीले अहिले मोटो मोटो दाउरा नै हालिदिनुपर्छ गाइज होइन सल्किया बेला, किनकि त्यो कोइलामा अब यदि पाकेन भने त्यो कोइला हुन्छ, त्यो कोइलामा चाहिँ पकाउनु पर्ने हुन्छ। त्यही भएर हामीले कोइला निकाल्न पर्ने हुन्छ। त्यो भएर चाहिँ म अलिक मोटो मोटो दाउरा नै हालिदिन्छु। यो छोरो अलिकति नजिकै आएर देखाइदिएँ आगो बलेको हुरुर। फाइनली आगो बलिसक्यो गाइज होइन। अब म यो सिँगै गुवा मकै देखाइदियो। यो सिँगे गुवा मकै हेर्नु न कत्रो कत्रो गुवा मकै छ यार। अब यहाँ सर्लक्क यसरी हालिदिन्छु, यत्तिकै हाल्ने हो होइन।
यत्तिकै हाल्ने बाबा?
अनि किनकि यतिकै हाल्दाखेरि चाहिँ यो के भन्छ खोस्टाभित्र चाहिँ बाफिन्छ के, बाफेर मकै राम्रोसँग मिठो हुन्छ पाक्छ। यस्तो मौसममा बल्यो आधा होइन। खोइ अरू छ यति। ल फाइनली अब यसरी भयो होइन। अब चाहिँ यो मजासँग पाक्छ आफै, अनि यसलाई फर्काइदिने हो गाइस। यो चिम्टी हुन्छ, यो चिम्टीले यसरी समाउँदै फर्काउँदै समाउँदै फर्काउँदै। अब हेर्दै गर्नु ल, म देखाउँछु।
बाबाले चाहिँ एक पाटो मकै भ्याइसक्नु भएको छ पोलेर। अब अर्को पाटो गर्न छ।
पाकिसक्यो एकपल्ट।
बाबालाई पसिना आए जस्तो देखिया। बाबा गर्मी भए
अब गर्मी त अब हुन्छ होइन, अब हल्का फुल्का आगोमा बसिसकेपछि अब मैले एकपट्टि फाइनली यस्तो पाकिसकेको छ गाइज होइन। अब चाहिँ म अर्को पाटो फर्काइदिन्छु। यस्तो मजाले पाक्छ, यस्तो मजाले पाक्छ होइन। अब अर्को पाटो म यसरी हालिदिन्छु, अनि अर्को पाटो पनि यसरी हालिदिनु। गर्मी त हुन्छ, खानालाई त्यसै सजिलो हुँदैन नि होइन। अब यो पाको होइन, अर्को पाटो पनि पाकिसकेपछि अनि बल्ल लगभग रेडी तयार हुन्छ। आगोमा बसेपछि तिर्खा पनि लाग्छ। हामीले चाहिँ हल्का फुल्का यसो स्प्राइट हालेको चिसो। अब गर्मी छ नि त अहिले, यस्तो हावा हेर्नु त, यता यस्तो यस्तो मकै यस्तो हुरुरु यस्तो यता यता मकै देखाएको, मकै कस्तो मजा हेर्नु त, दाउरा सुकेसिन हुरुरु बल्दो रहेछ कि। अब फाइनल्ली होइन मकै चाहिँ अब लगभग यसरी पाएको। अब म यसलाई नङ्गाइदिन्छु गाइज होइन। अब यो खाँदा हुन्छ।
तातो हुँदैन बाबा?
तातो छ, तातो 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 लास्टै तातो। ओहो हो। अब यसरी पाकिसक्यो गाइज होइन। अब यतातिर पनि पाक्नु त पाकेको छ होइन, तर पनि अब यस्तो बनाउने हो भने अब त्यहाँ कोइला हुन्छ, कोइलामा हाल्दैछ सर्लक्कै हुन्छ,
फेरि हाल्ने हो बाबा?
आगोमा हाल्ने। अब यसरी कोइला खोताल्ने होइन, कोइलामा हाल्ने, किनकि यस्तो उसमा हालिदियो भने फेरि माइक तातो तातो गाइज, मकै पोल्न पनि गाह्रो छ।
पपकर्न बन्छ छुट्टै हुन्छ नि पपकर्न त।
डढिसकेको छ। फाइनली एउटा त पाकिसक्यो मकै। अब चाहिँ यो दाउरा होइन निभाइदिनु हुन्छ, कोइलामा पाक्ने हो।
तल तल तानिदिनु न हुन्छ।
मजा मजा चाहिँ मजै, दाउरा राम्रोसँग बल्यो भने र कोइला भयो भने चाहिँ बब्बाल हुन्छ। ल गाइस फाइनली मकै मैले पोलेर भ्याएँ होइन। अब यो आगो चाहिँ निभाइदिनु पर्छ। अब यो वस्तु ध्यान चाहिँ फाइनली मकै। ओके गाइस फाइनली मकै पाकिसक्यो कि। अब यसलाई चाहिँ चट्ट के भन्छ टिमुर सिमुर हालेर अचार के भन्छ नुन पिनेको छ, त्योसँग चप्प चोप्ने यसरी।
कस्तो हो बाबा?
दामी दामी छ गाइस। अब यहाँ राख्यो, फाइनली तयार भयो गाइस। यो खाजा हाम्रो आजको खाजा तयार भयो। यसरी यता यता।
मिठो हो?
अहिले चाहिँ अब फाइनली मकै पोलेर हामी खाना सुरु गऱ्यौँ होइन। अब यस्तै यस्तै भिडियोहरू चाहिँ अर्ग्यानिक गाउँका भिडियोहरू चाहिँ म अब मेरो भ्लग मार्फत आउँदै गर्छ, हेर्दै गर्नु होला। यदि सब्सक्राइब गर्नु भयो भने सब्सक्राइब गर्नु होला है त। ओके।